लासो टासी देलेक, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू। आज चाहिँ म यहाँ बौद्धको आरुबारी पिपल बोट होइन, पिपल बोटको नजिक आएको छु। तपाईँहरूले देख्न सकिनुहुन्छ नानी ढोमा डोल्मा तामाङ।
डोल्मा तामाङ।
अनि उहाँको बुवाले चाहिँ हिजो अस्तितिर मलाई फोन गरेको थियो। अनि नानी 14 वर्षको नानी रहेछ, दुइटै मृगौला फेल भएको अवस्था है। अनि अलिकति आर्थिक सहयोग चाहियो, तपाईँको मार्फत के हुन्छ भनेर मलाई फोन गरेको थियो र आज म यहाँ आएको छु। अनि अब दुःख लाग्दो कुरा, नानीको आमा पनि छैन रहेछ, आमाले छोडेर जानुभएको रहेछ। र अहिले 14 वर्षमा पढ्दै गर्दाखेरि अब दुर्भाग्यवश भनौँ न, अब आफ्नो आफ्नो कर्मको लेखान्त भनौँ के भनौँ होइन, दुइटै मृगौला फेल भएर चाहिँ बुवाले धेरै दुःख गरेर अलिकति भएको आर्थिकहरू पनि सबै सकिएको अवस्था र नानीको चाहिँ छिटोभन्दा छिटो मृगौला प्रत्यारोपण गर्नुपर्ने हो। त्यो देखेपछि उहाँले मलाई बोलाउनु भयो र म पनि आज यहाँ आइपुगेको छु। र अब नानीको अवस्था देख्दाखेरि धेरै मन दुख्यो होइन, धेरै मन दुख्यो। अब सानो उमेरमा यस्तो हुनुपर्ने भनेको धेरै दुःख लाग्दो कुरा हो है। त्यही कारण हामी सबैले मिलेर जसरी हुन्छ छिटोभन्दा छिटो नानीले उपचार पाओस्, नानी चाहिँ छिट्टै निको भएको हामी सबैले देख्न पाऊँ भनेर आशा राखेको छु। र त्यसको लागि म तपाईँहरू सबैलाई दुई हात जोडेर आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। जे जस्तो हुन्छ हामी सबैले मिलेर अनि एक दुई पैसा हुन्छ आफ्नो गच्छे अनुसार, यति भन्ने हुँदैन सहयोगमा होइन, आफूले सकेको गच्छे अनुसार 100 किन नहोस्, 500 किन नहोस्, 1000 किन नहोस् होइन, सक्नेले त जति पनि गर्न सक्छ। नसक्नेहरूले पनि अब मसँग पैसा यति कम भयो मलाई लाज लाग्छ भन्ने कुरा पनि नगर्नु होला। किन भन्दाखेरि सहयोग भनेको सहयोग नै हुन्छ, सबभन्दा ठुलो मन हो है। मन शुद्ध मनले गरेको सहयोग चाहिँ ठुलो हुन्छ। त्यही कारण नानीलाई बचाउनको लागि हामी सबै लागि परौँ र छिटोभन्दा छिटो नानीले उपचार पाएर चाहिँ नानी चाहिँ सकुशल आफ्नो जीविका चलाउन सकोस् भनेर आशा राखेको छु। अनि कसरी भयो नानी, तिमीलाई थाहा छ यो? कसरी भयो यो किडनी यस्तो समस्या चाहिँ?
थाहा भएन।
थाहा भएन?
रुघाखोकी लागेको थियो।
रुघाखोकी लागेको थियो अनि त्यसपछि यस्तो भयो। अनि अहिले के हुन्छ, दुख्छ के हुन्छ?
अहिले? अहिले त यो फिस्टुला गरेको र उयो के डायलिसिस गरेको ठाउँमा चाहिँ दुख्छ।
हो, कहाँ फिस्टुला यहाँ हालेको हातमा? ए, हात पुरा सुन्निन्छ त है?
त्यो हात पुरै सुन्नियो।
दुख्छ यहाँ? ए, अनि फिस्टुला यहाँ हालेको छ?
फिस्टुला यहाँ?
फिस्टुलाले काम गर्छ? त्यो त डायलिसिस यहीँबाट गर्नुपर्छ है?
डायलिसिस यहाँ।
अहिले त त्यहाँ
घाँटीबाट। ए, कुन हस्पिटल? टिचिङमा?
अहिले मेडिकल कलेजमा छ।
ए, मेडिकल कलेजमा है। अनि खानाहरू सबै खान सक्छ?
खानाहरू यति यति खान्छ, पचाउनै दिँदैन। किडनीले काम नगरेपछि कामै छैन।
हो, ठिक छ।
जुन कुरो हाम्रो मेन ठुलो भन्ने कुरो नै अब इन्जिन भन्ने नै किडनी रहेछ।
किडनी हो मेन, अब चाल्ने किडनी हो।
चाल्ने।
तिमीले किडनी पहिला पानीहरू कम खान्थ्यो कि कस्तो हो?
पानीको धेरै खान्थ्यो।
पानी धेरै खान्थ्यो? अनि कसरी भयो त यो?
चिसो पानी धेरै खान्थ्यो।
चिसो पानी धेरै खान्थ्यो? ए, त्यही कारण अब सबैले सहयोग गरिदिनु होला है। अनि बुवाले पनि केही बोल्नुहुन्छ कि भनेर है। नानीको यो अवस्था कसरी भयो तपाईँले केही सुनाइदिनु न। अनि अहिलेको अवस्था कस्तो छ तपाईँहरूको आर्थिक अवस्था?
अहिलेको चाहिँ अब हप्ताको दुईचोटि डायलिसिस गरिरहेको छ। अनि पहिला यो बेला चाहिँ अब के भयो भने पहिला हाम्रो गाउँमै स्कुल पढ्दै थियो। स्कुल पढ्दाखेरि चाहिँ अब मास्टरले अब यसरी गर्न यो नानीको खोक्दाखेरि ब्लड निक्ल्यो, एकचोटि मात्रै निक्ल्यो भन्ने कुरा गरेको थियो। अन्त त्यहाँदेखि ज्वरो आयो, रुघा खोकी लाग्यो। त्यहाँदेखि बाह्रबेसीबाट खरीचौर हस्पिटल ल्यायो। खरीचौर हस्पिटल ल्याउँदाखेरि चाहिँ यो नानीको ब्लड कम भएको छ, तँभन्दा तँ काठमाडौँ लानु भन्ने कुरा आयो।
हजुर।
त्यहाँदेखि त्यही दिन काठमाडौँ ल्यायो। ल्याएर भोलिपल्ट यहाँ चेक गर्दाखेरि किडनीको प्रब्लम छ यताउता भन्ने कुरा भयो। नेपाल मेडिकल कलेज चेक गरेको अनि हो होइन अब भन्ने शङ्का लाग्यो।
हजुर।
त्यहाँको पनि रिपोर्टहरू सबै छ। त्यहाँदेखि कान्ति लग्यो, कान्तिबाट डाइरेक्ट टिचिङ भर्ना गऱ्यो कि। टिचिङमा उ गर्दाखेरि दुइटै छैन, हाम्रै आँखाले देख्नु सक्छ कि त्यो भिडियो एक्सरेमा चाहिँ जस सुकेर यो तर नमुना मात्रै भएको कि।
ए, अनि तपाईँहरूको गाउँ चाहिँ कहाँ भन्नुभयो, खास गाउँ चाहिँ?
बाह्रबेसी।
बाह्रबेसी बजारमै हो?
बजार होइन, माथि, धेरै माथि।
सोताङमा?
हजुर।
ए, अनि नानीको आमा चाहिँ के कस्तो हो?
नानीको आमा त पहिल्यै अर्को पहिल्यै गएको।
ए, पहिला छोडेर गएको नानीलाई? कति वर्षको उमेरमा?
कति वर्ष हुन्छ, 1 वर्षको थियो।
ए, 1 वर्षको थियो है। अनि सिङ्गल ड्याडी, तपाईँले अब एक्लैले हुर्काएको होइन नानीलाई? ए, बुवाले धेरै सङ्घर्ष गर्नुभएको रहेछ नानीको लागि है। अब आज यस्तो 14 वर्षमा पुग्दाखेरि अचानक यो घटना गर्दाखेरि कसको चाहिँ मन नदुख्ला, कसलाई चाहिँ पीडा नहोला है। तपाईँहरूलाई अवगत गर्न सकिन्छ। अनि अहिले तपाईँको आर्थिक अवस्था कस्तो छ?
अहिले त अब हप्ताको अब दुईचोटि डायलिसिस गर्नुपर्छ। दुईचोटि डायलिसिस गर्दाखेरि 11,000 जान्छ।
11,000 जान्छ।
एक हप्तामा।
अनि अब भावी नानीको किडनी प्रत्यारोपण गर्नुको लागि आर्थिकहरू कस्तो हो?
अब त्यसको लागि अब कुराहरू चल्दैछ होइन।
हजुर।
अब कतैबाट अब इच्छुक हुनेहरूले सहयोग अब यताउता ऊ भयो भने चाहिँ अब चारो भन्दा चारो नै ऊ
हजुर। अनि तपाईँ ऋण पनि छ भने कति पैसा सक्यो भने थियो त?
अब पैसा त अब कुरै नगरौँ, 16-17 लाख त अब टिचिङमै सिद्धियो।
टिचिङमा सक्यो है?
धेरै जस्तो आइसियुमा बस्यो नि त, आइसियुमा बस्दाखेरि धेरै पैसा सिद्धियो है। आइसियुमा नबसेको भए त मान्छे यतिको पनि नहुने थियो धेरै ऊ भयो नि त।
है?
आइसियुमा बस्दाखेरि त दिनको 50,000 55,000 त्यस्तो जान्छ।
टिचिङमै? कस्तो सरकारी हस्पिटल पनि त्यति धेरै जाने?
माथि आइसियुमा त जाँदो रहेछ। अनि जुन हाम्रो यो अक्सिजन हुन्छ नि त, अक्सिजनको पनि भिन्नै चार्ज फेरि।
हजुर। ए
दिनको 3,000 अरे अक्सिजनको मात्रै।
अक्सिजनको मात्रै है?
अनि आइसियुको भिन्नै, बेडको भिन्नै, सुविस्ता पाएन नि त, त्यो भएर।
ए ल है त। अनि सबैलाई म अब धेरै धेरै अनुरोध गर्न चाहन्छु। अब बुद्ध स्वयंले पनि भन्नुभएको छ, तपाईँहरूलाई अवगत नै छ है, जसले बिरामीलाई सहयोग गर्छ उसले मलाई सहयोग गरेको हुनेछ भनेर भन्नुभएको छ बुद्धले। अप्रत्यक्ष रूपमा चाहिँ हामीले यदि कुनै बिरामीहरूलाई सहयोग गऱ्यौँ भने बुद्धलाई सहयोग गरेको हुनेछ भन्नुभएको छ। त्यही कारण तपाईँहरू सबैले जति सक्छ आफ्नो इच्छाअनुसार नानीलाई उपचारको लागि, नानीलाई नयाँ जीवन पाउनको लागि सहयोग गरिदिनु होला। म नानीको बुवाको फोन नम्बर स्क्रिनमा राख्नेछु। तपाईँहरू साक्षात् तपाईँहरू स्वयं नै यहाँ आएर नानीको अवस्थालाई हेरेर तपाईँहरू आफ्नो आफ्नै हातबाट पनि बुवालाई सहयोग गर्न सकिनेछ। र अब साक्षात् यहाँ आउन नसक्नेहरू अलिकति तपाईँहरू कतै हुनुहुन्छ भने अब नानीको बुवाको खाता नम्बर, ब्याङ्कको खाता नम्बर पनि म स्क्रिनमा राखिदिनेछु। सबैले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिदिनु होला र नानीलाई नयाँ जीवन पाउनुको लागि सबैले सहयोग गरिदिनु होला भन्दै, अनि सबैले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अनि प्रार्थना गरिदिनु होला। तपाईँहरूको प्रार्थना पनि अनि धेरै तपाईँहरूको प्रार्थना पनि धेरै आशीर्वाद रहनेछ। तपाईँहरूको प्रार्थनाले पनि पक्कै पनि के भन्छ असर पर्नेछ है, केही न केही प्रभाव पर्नेछ। किन भन्दाखेरि अब पहिलाको इतिहासहरूमा पनि अनि एउटा साइन्टिस्टले चाहिँ के परीक्षण गरेको थियो भन्दाखेरि दुईजना बिरामी सेम केस, एउटै केस, एउटै रोग लागेको, एउटै उपचार, एउटै ठाउँमा राखेर उपचार बराबर गर्दैछ। त्यो अवस्थामा चाहिँ अनि एकजनाको नाम चाहिँ दुनियाँ मान्छेहरूलाई बाँडेर चाहिँ ऊ बिरामी चाहिँ प्रार्थना गरिदिनु है भनेर त्यो नाम बाँडेपछि अनि पछि केही दिन केही महिनापछि चाहिँ अनि प्रार्थना गरिदिएको बिरामीको चाहिँ रोग निको हुँदै आउने, अर्को चाहिँ जसोको तस्तै बसेको, त्यो अचम्मै त्यस्तो घटनाहरू गरेको छ। तपाईँहरूको प्रार्थना अनि धेरैभन्दा धेरै औषधि बुद्ध, अब नानी लगायत अब यो संसारभरि धेरैभन्दा धेरै मानिसहरू हुन्छ, बिरामी भइरहेको हुन्छ होइन, रोग लागिरहेको हुन्छ, धेरै आफ्नो अब आर्थिक अभावको कारणले रोगबाट लडिरहेको हुन्छ, रोगसँग लडिरहेको हुन्छ। कति त अब नेपालमा पनि होइन आर्थिक अभावको कारणले दिनौँ मृत्यु भइरहेको छ। अब हामीले सबैलाई त सक्दैनौँ, तर हामीले आँखाले देखे जति सबैलाई सहयोग गर्न सक्यो भने अब कर्मको फल भनेको त्यस्तै हो, जे रोप्यो त्यही फल्छ। तपाईँले बिरामीहरूलाई सहयोग गर्यो भने आफू निरोगी हुन्छ होइन, आयु लामो हुन्छ। त्यो बुद्धको दर्शनमा बताएको कुराहरू हो। अनि त्यही कारण सबैले प्रार्थना गरिदिनु होला र आफ्नो गच्छानुसार सहयोग गरिदिनु होला भन्दै अनि आज अब मेरो तर्फबाट चाहिँ अनि 5,000 है, म धेरै त सक्दिनँ, मेरो तर्फबाट यो चाहिँ नानीलाई 5,000 सहयोग गरेको छु। अनि तपाईँहरूले पनि आफ्नो गच्छानुसार सहयोग गरिदिनु होला। तपाईँहरू स्वयं आएर यहाँ नानीलाई यसरी भेटेर आफ्नो अब हौसलापूर्वक नानीको उपचारको लागि सहयोग गरिदिनु होला। अनि नानी के बोलिदिनु न एकछिन है सबै। नमस्कार।
नमस्कार, मेरो नाम डोल्मु तामाङ, म कक्षा 7 मा पढ्छु। मेरो दुवै किडनी फेल भयो। मेरो आमा हुनुहुन्न, बुवा हुनुहुन्छ। मेरो सानै उमेरमा दुईटै किडनी फेल भएको कारणले सबैजनाले सहयोग गरिदिनु भएकोमा धन्यवाद र अझै सहयोग गरिदिनु होला। देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई
म अनुरोध गर्न चाहन्छु।
म अनुरोध गर्न चाहन्छु।
Thank you.
म अझै बाँच्न चाहन्छु। धन्यवाद।
हस्। यति।